धेरै माया गरेको श्रीमान एकदमै पाएको थिएँ हैन। उहाँले चाहिँ अब धेरै माया गर्नुहुन्थ्यो। मैले पनि अब हामी परिवार धेरै खुसी थियौँ, दुईटा बच्चाहरू थिए हैन। अनि त्यस
दर्शकबिन, 18 वर्षकै कलिलो उमेरमा बिहे गरेकी कमला वि.क 27 वर्षकै कलिलो उमेरमा विधवा बन्न पुगिन्। विधवाको सेतो पहिरनमा पहिरिएर उनले आफ्नो गुजारा गरिरहँदा यो समाजले कुदृष्टि राख्न थाल्यो अथवा यो समाजले एकल महिलालाई गर्ने दुर्व्यवहार गर्न थाल्यो। योबाट बच्नको लागि कमलाले एउटा सहारा खोजिरहेकी थिइन्। कमलाले खोजेको सहारा श्रीमान बितेको 5 वर्षपछि एक पुरुषसँग फेसबुकमा चिन्जान भयो। फेसबुकमा चिन्जान भएका ती पुरुष पनि श्रीमतीबाट छुट्टिएका रहेछन्। पछि उनीहरूको दुःख मिल्दै गएपछि उनीहरूले आपसी समझदारीमा बिहे गरे। दर्शकबिन, हामीले यो समाजमा बुझ्दै र हेर्दै आएको बिहे श्रीमतीको मृत्युपछि 1-2 महिनामै श्रीमानले दोस्रो विवाह गर्छ, तर यहाँ ठिक उल्टो भएको छ। दर्शकबिन,
केही नभए पनि मसँग भएको सम्पत्ति नपुगे पनि मैले आफू ज्यानमा भएको किडनी बेचेर भए नि मेरो बच्चाहरूलाई चाहिँ त्योसम्म पुर्याउँछु र महान नारी बन्छु भन्ने सोचेको थिएँ।
कमलाले आफै एक पुरुषलाई बिहे गरेर आफ्नो घरमा ल्याएकी छन्। यो तपाईलाई अचम्म लाग्न सक्छ, यो अचम्म मान्नु पर्दैन। कमलाले आफ्ना सन्तानहरूले भोलि दुःख पाउँछन् भनेर ती पुरुषलाई बिहे गरेर आफ्नै घरमा ल्याएर यति बेला दुवै घरका छोराछोरीलाई हुर्काइरहेकी छिन्, पढाइरहेकी छिन्, बढाइरहेकी छन्। अहिले उनीहरूको जीवन सहज तरिकाले चलिरहेको छ। अझ भनौँ, त्रिपक्षीय सहमतिबाट उनीहरूको बिहे भएको थियो।
दाई भाइ आउँदा पनि समाजले चाहिँ शङ्का गर्नु एकदमै गाह्रो लाग्यो मलाई। अनि त्यसपछि मैले बिहे गर्ने निर्णय गरेको हुँ होइन।
अब पछिल्लो जीवनको पार्टमा म आउँछु। तपाईँको सुरुवाती चरण जसरी उहाँसँग पनि कति वर्षमा बिहे गर्नुभएको थियो?
उहाँसँग मैले बिहे गर्ने बेला 18 वर्षको बिहे गरेको थिएँ पहिलो चरणमा, पहिलोको बिहे गर्ने बेला।
हजुर।
अहिले चाहिँ 27 वर्ष हुँदा म विधवा भएँ। अनि त्यसपछि उहाँ बितेको 4 वर्ष 5 वर्षपछि मैले बिहे गरेँ।
जो पहिलेका श्रीमानको घर परिवार, माइती पक्ष र अहिलेको श्रीमानको घर परिवारको सल्लाह बमोजिम नै उनीहरूको बिहे भएको थियो।
मानौँ कतै घुम्न जाँदा चिटिक्क परेर हिँड्न पर्थ्यो भने त्यतिखेर चाहिँ मैले बाहिर बाटोमा गएर अनि बच्चाहरूलाई तिमी यहाँनिर बस है, म अहिले त्यो लिएर यहाँ यस्तो काममा जान लाग्छु भनेर सुनाउनु पर्थ्यो, नत्र समाजले धेरै शङ्का गर्थ्यो कि होइन।
यो उदाहरणीय जोडीको आजको भिडियो सामग्री हामीले प्रस्तुत गरेका छौँ। भिडियोलाई अन्त्यसम्म हेरेर बुझेर मात्रै कमेन्ट गरिदिनुको लागि हार्दिक अनुरोध गर्दछौँ।
नमस्कार अनि धेरै धेरै स्वागत छ।
नमस्कार, धन्यवाद।
हजुरको परिचयबाटै जाउँ, हँसिलो हुनुहुन्छ, चिटिक्कै परेर आउनु भएको छ, हजुरको परिचय?
मेरो नाम कमला वि.क अनि मेरो घर चाहिँ रोल्पा अनि हालको बसाइ घोराई 13मा।
तपाईँको जीवनको कहानी अति धेरै लामो छ है।
हजुर
यो कहानीलाई संक्षिप्त मैले सुन्ने र चाहिँ सुनाउने प्रयास पनि गर्छु, जसले गर्दाखेरि समाजमा यसले राम्रो सन्देश पनि दिन्छ जस्तो लाग्छ।
हजुर
जीवनमा कतिको सङ्घर्ष गर्न पर्यो कमला म्याडम भन्नुहोस् त, त्यहीँबाट जान्छु म चाहिँ।
हुन्छ। मैले धेरै सङ्घर्ष गरेँ। मैले अब पहिले नै भन्नुपर्दा उहाँसँग जब मैले लभ परेर उहाँसँग बिहे गरेँ होइन, धेरै माया गरेको श्रीमान एकदमै पाएको थिएँ होइन। उहाँले चाहिँ अब धेरै माया गर्नुहुन्थ्यो। मैले पनि अब हामी परिवार धेरै खुसी थियौँ, दुईटा बच्चाहरू थिए होइन। अनि त्यसपछि उहाँ अब 81 चाहिँ बितिसकेपछि उहाँलाई चाहिँ बितिसकेपछि बालबच्चा सानो हुने बेला पनि बाबा खोजिराख्ने होइन, उनीहरूलाई अलिकता गाह्रो पनि भयो अनि मलाई पनि गाह्रो भयो एक्लै जिन्दगी बिताउनु।
हजुर।
अनि त्यसपछि घरमा एक्लै हुँदा अब समाजले दृष्टिकोण अब फरक दृष्टिकोणले हेर्नु होइन। मानौ घरमा काका बाबाहरू आउँदा, मानौ दाई भाइ आउँदा पनि समाजले चाहिँ शङ्का गर्नु एकदमै गाह्रो लाग्यो मलाई। अनि त्यसपछि मैले बिहे गर्ने निर्णय गरेको हुँ होइन।
अब पछिल्लो जीवनको पार्टमा म आउँछु। तपाईँको सुरुवाती चरण जसरी उहाँसँग पनि कति वर्षमा बिहे गर्नुभएको थियो?
उहाँसँग मैले बिहे गर्ने बेला 18 वर्षको बिहे गरेको थिएँ पहिलो चरणमा, पहिलोको बिहे गर्ने बेला।
हजुर।
अहिले चाहिँ 27 वर्ष हुँदा म विधवा भएँ। अनि त्यसपछि उहाँ बितेको 4 वर्ष 5 वर्षपछि मैले बिहे गरेँ।
27 वर्षको उमेरमा तपाईँहरूबाट दुई सन्तान पनि भइसकेका थिए।
हजुर, दुई सन्तान भइसकेको थियो। सानो बाबु 2.5 वर्षको थियो, ठुलो बाबु 6 वर्ष थियो। अनि त्यसपछि उतिखेर बाबा बित्दा उनीहरूलाई गाह्रो भयो होइन। कहिले नै छोड्नु भएको थिएन कि हामीलाई, कहिले पनि छोडेर कतै कमाउन यताउति पनि हिँड्नु भएको थिएन। हामी सँगसँगै कहिले बच्चा बच्ची नछोड्ने मान्छे एक्कासी छोडेर जाँदा छोराछोरी हप्लेस भयो क्या होइन। आत्तिए उनीहरूलाई बाबा भन्ने एकदमै घर वरपर बाबा खोज्ने गाह्रो भयो नि त उनीहरूलाई।
हजुर।
अनि त्यसपछि चाहिँ मानवसँगै हामी तीन आमा छोराछोरी एउटा बेडमा सँगै सुत्दा कि उसको मामा सुत्दिनु पर्ने कि हजुरबा सुत्दिनु पर्ने कि होइन, बाबा सुत्ने ठाउँमा चाहिँ उनीहरू सुतेर चाहिँ उनीहरू बच्चाहरू निदाउँदासम्म खाना पनि नखाइदिने बाबा भनेर आत्तिए होइन। अनि त्यसपछि बाबा बित्नुभयो, लगतै फेरि पनि उसको हजुरबा पनि बित्नुभयो कि हजुरबाले धेरै साथ सहयोग सपोर्टहरू गर्नुभएको थियो माइतबाट होइन।
हजुर।
अनि त्यसपछि मेरो बाबा बितिसकेपछि हामीलाई एकदमै गाह्रो भयो कि कोसँग दुःख सुख साट्ने, अब दाइभाइसँग सबै कुराहरू भन्न सकिन्न होइन। अब त्यहाँको समाजको हेराइको दृष्टिकोणमा पनि मानव एउटा महिला भइसकेपछि एउटा श्रीमान नहुने श्रीमती भइसकेपछि मान्छेहरूले नराम्रो नजर पनि लाउँछन् क्या होइन, त्यो पनि भोगेँ मैले होइन।
हजुर।
त्यसपछि भोगिसकेपछि मैले दाइहरूसँग प्रत्यक्ष भन्न नसक्ने क्या होइन, मलाई कसैले यस्तो हेपेर बोल्यो भन्न नसक्ने भाइहरूसँग होइन, अब माइती पनि अलि टाढा नै होइन। अनि त्यसपछि अब म भन्न नसक्ने, अब छोराहरू सानो होइन। त्यसपछि अब हामीलाई बाध्यता भयो बिहे गर्ने पुग्यौँ। म बिहे गरेँ, गरिसकेपछि मेरो छोराहरूले अहिले बाबा भन्ने साइनो पनि राम्रै पाछन् र बाबा भन्ने साइनोसँगै उनीहरूको बाबाभन्दा कमी गर्नुभएको छैन, त्यही खुसी लाग्छ। उनीहरूको बाबाले मात्र होइन, उसको फ्यामिलीले पनि मेरो छोराहरूलाई केयर गर है तेरो छोराहरू भनेर चाहिँ भन्ने बेला एकदमै गर्व लाग्छ होइन। खुसी छौँ बिहे गरेर।
एकदमै खुसी हुनुहुन्छ।
हजुर, अहिले खुसी छौँ।
जसरी तपाईँले 18 वर्षकै उमेरमा बिहे गर्नुभयो, बिहे पश्चातको जीवन सजिलो ढङ्गले चल्न सकेन।
हजुर, सजिलो। हजुर,
27 वर्षसम्म त तपाईँको राम्रै रह्यो।
हजुर
जब तपाईँ 27 वर्ष हुँदाखेरि आफ्नो श्रीमान गुमाउनु भयो, दुई बच्चाको बुवा गुमाउनु भयो, त्यसपछि भने तपाईँको सङ्घर्षका दिनहरू सुरु भए।
हजुर हजुर,
अझ अलिक बढी भोग्नु पर्यो होला तपाईँले।
धेरै सङ्घर्ष गरेँ
ठ्याक्कै सोचेको भन्दा विपरीत हुँदाखेरि तपाईँका मनमा के कस्ता कुराहरू कल्पना गर्नुहुन्थ्यो जुन तपाईँले आफ्नो श्रीमान गुमाउनु हो, सहाराको रूपमा सहारा दिने मान्छे गुमाउँदा चाहिँ त्यो क्षणमा तपाईँले के कुराहरू सम्झिनुहुन्थ्यो?
मैले। पहिला त के सम्झिन्थेँ भनेपछि अब मैले चाहिँ अब मेरो भाग्य नै त्यस्तो छ, मैले बिहे गर्न हुन्न, बच्चाहरूलाई चाहिँ सानो बाबु सानो हुने बेला अनि त्यसपछि बाबा म आकाशमा प्लेन चल्छ नि त्यो चलाउने पाइलट बन्छु भनेको थिएँ क्या होइन। अनि ठुलोले बाबा म डक्टर बन्छु भनेको थियो। अनि भन्ने बेला त्यो उनीहरू जब बोल्न सक्ने हुँदा बित्तिकै भनेको कुराहरू चाहिँ त्यो मनमा छ क्या अझै पनि होइन। भन्ने बेला मैले सङ्घर्ष गर्छु एक्लै, मेरो छोरालाई चाहिँ मैले डक्टर पाइलटसम्म बनाउँछु, केही नभए पनि मसँग भएको सम्पत्ति नपुगे पनि मैले आफू ज्यानमा भएको किडनी बेचेर भए नि मेरो बच्चाहरूलाई चाहिँ त्योसम्म पुर्याउँछु र महान नारी बन्छु भन्ने सोचेको थिएँ। तर पनि अब मान्छेको मानव समाजको हेराइको दृष्टिकोण होइन, हेपाइको दृष्टिकोण, शङ्खाको दृष्टिकोण होइन, त्यो सबैको पात्रो बन्नुभन्दा मैले एउटा श्रीमान लिएर बिहे गर्नलाई अब कस्तो लाग्छ त्यो अब हजुरहरूले उ गरिदिनु होला होइन, बुझिदिनु होला, हेर्ने दर्शक श्रोताहरूले बुझिदिनु होला। अनि एउटा श्रीमान ल्याएर राखेँ। अनि त्यसपछि अहिले चाहिँ बाबाले पाउने माया पनि पाएकै छन् उनीहरूले। मैले श्रीमानले गर्ने व्यवहार, श्रीमानले गर्ने माया पाएकै छु।
यहाँनिर अलिकति नयाँ कुराहरू खुलाउनु भयो, ठ्याक्कै म रमाइलोतिर गएँ है एकैछिन।
हजुर हुन्छ,
मैले श्रीमानलाई बिहे गरेँ भन्ने प्रसङ्गको कुराहरू निकाल्नुभयो, यो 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 चाहिँ कस्तो भनेको तपाईँले नै उहाँलाई बिहे गरेको हो?
हजुर हजुर। यस्तो उहाँलाई बिहे गरेको भन्दा पनि उहाँसँग चाहिँ अब कन्ट्याक्ट भयो, भइसकेपछि उहाँ पनि अब दुःखमा हुनुहुँदो रहेछ। अब दुःख भन्दा पनि उहाँको श्रीमती त चाहिँ अन्तै गइसकेको, अनि त्यसपछि अन्तै भागिसकेको। अनि उहाँले अब धेरैचोटि उता उता जाँदा पनि उहाँले फर्काएर ल्याउँदा पनि घरमा श्रीमती नबसिसकेपछि उहाँले चाहिँ मलाई कन्भेन्सन गर्नुभयो कि होइन। मलाई कन्ट्याक्ट गरिसकेपछि म यस्तो दुःख छ, मेरो श्रीमती छैन घरमा, मेरो छोराहरू बा मम्मी भन्ने रहर गर्छन् भनिसकेपछि उहाँको दुःख पनि बुझेँ क्या मैले होइन। अनि त्यसपछि मैले उहाँलाई धेरै सम्झाएँ। सम्झाइसकेपछि हामी जस्तो दुःख परेलाई हेर्नुहोस् होइन, तपाईँको त छोराहरूले मम्मी भन्ने आमा भन्ने त हजुरआमा हुनुहुन्छ, हजुरबा हुनुहुन्छ होइन। मेरो त अब न त बाबा भन्ने साइनो पनि छैन र उनीहरूलाई कमाएर दिने बाबा पनि छैन, दुःखमा हेर्नुहोस् मतिर अनि दुःख बुझ्नुहोस् भनी त्यसपछि आफूभन्दा दुःख परेकोलाई हेर्नुहोस् भनिसकेपछि हाम्रो चाहिँ अब फेसबुकमा कन्ट्याक्ट भइरह्यो।
भनेको तपाईँले बिहेको प्रस्ताव तपाईँको श्रीमानले होइन, तपाईँ आफैले गर्नुभयो?
उहाँले गर्नुभयो। पहिला चाहिँ उहाँले सम्झाइसके, सम्झाएर उहाँले अब एउटा मन मिल्ने साथी भेटेँ भनेर फोन गरिराख्नुहुन्थ्यो। प्रस्ताव चाहिँ उहाँले गर्नुभयो। अनि उहाँले गरिसकेपछि मैले त अब केही समय त भने मैले मेरो घर पनि छोड्दैन, मेरो बच्चाहरू पनि छोड्दैन, यदि मेरो घर परिवारसँग माइतीहरूसँग सबैसँग कन्ट्याक्ट गर्दासम्म, कन्भेन्सन गर्दासम्म तपाईँको पनि घरमा कन्भेन्सन गर्नुपर्छ, किनकि भोलि एउटा विधवा आइमाईले समाजमा नराम्रो दृष्टिकोणले हेर्ने मान्छेहरू धेरै हुन्छ होइन। भोलि तपाईँको घरमा नराम्रो एउटा विधवा आइमाई भित्रायो भनेर मान्छेहरूले नराम्रो दृष्टिकोणले हेर्नु, तपाईँको फ्यामिलीले मलाई हेप्नु भन्दा पहिले नै अब उहाँहरूलाई चाहिँ सल्लाह गरौँ भनिसकेपछि हामी सबै तिन घरको परिवार सल्लाह गरेर अनि त्यसपछि यहाँ मेरो घरमा मेरो सासू हुनुहुन्थ्यो, उहाँले चाहिँ बच्चाहरू हेरिदिनु भयो। हामी अनि बिहे गर्न उहाँको घर गयौँ। अनि त्यसपछि बच्चाहरूको लागि बस्नलाई यहाँ चाहिँ अब बच्चाहरू ठुला नहुँदासम्म म छोड्न सक्दै सक्दैन, त्यो भएको कारणले गर्दा उनीहरू बच्चाहरू ठुला नहुँदासम्म यहीँ बस्ने तरिकाले हामी यहीँ बस्ने। अनि अब माथि तल बराबर हेर्ने हेर्न त उहाँको घर रोल्पा हो। अनि त्यसपछि अब यहाँ अब उहाँ पनि हेर्ने बराबर। अब त्यसपछि काम पर्दा चाहिँ घर जान्छौँ हामी फेरि उहाँको घरमा।
ए
अब कहिले कसो हुन्छ नि बाली नाली लगाउने होइन, जस्तै मकैहरू धानहरू लगाउने बेला अनि काट्ने बेला जान्छौँ। अनि त्यसपछि चाहिँ आएर यहीँ बस्छौँ।
तपाईँको दोस्रो श्रीमान भनेको तपाईँकै घरमा आएर बस्नुभएको छ अहिले भनेको, यस कारणले गर्दाखेरि पनि मैले उहाँलाई बिहे गरेर ल्याएँ भन्ने अर्थ लाग्दो रहेछ होइन?
हजुर, मसँगै बस्नु भएको छ। हजुर, त्यही भएर अब यहीँ बसिरहेछौँ क्यार होइन। अब चाहिँ पहिले बनाएको श्रीमानकै घरमा बसिरहेछौँ होइन। त्यो भएको कारणले गर्दा अब बिहे गरेर ल्यायो कि भनेर एउटा चाहिँ अब मान्छेले चाहिँ उदाहरणीय जोडी पनि भन्छ क्या होइन। बुझ्ने मान्छेले, अब नबुझेकोहरूले चाहिँ अब घरमा श्रीमान ल्याएर राखेको छ, त्यो चाहिँ महिला कस्तो खालको हो भन्ने पनि सोचिराख्नु भयो होला होइन। अब एउटा बुझिदिनु होला, सबभन्दा के बुझिदिनु होला भन्दाखेरि अब एउटा समाजमा एउटा महिलालाई मानौँ कतै ऋण ल्याउन जाउँ न होइन, कतै ऋण लिन जाँदा पनि उसको श्रीमान छैन है, उसलाई चाहिँ धेरै ऋण दिन हुन्न भन्ने जस्तो कुराहरू पनि सुनेको थिएँ क्या होइन मैले।
हो।
अनि त्यसपछि मैले चाहिँ धेरै हेपाएँ। अब मैले कति सहन सकेर कति त्यो समाजबाट कति हेपाइ सहेँ होइन। मेरै समाजबाट नभए पनि बाहिर देख्ने मान्छेहरूले पनि कसैले राम्रोसँग मतिर हेर्दा पनि मलाई विधवा भनेर हेरे कि होइन, एकदमै नराम्रो लाग्थ्यो कि होइन। मानौँ कतै घुम्न जाँदा चिटिक्क परेर हिँड्न पर्थ्यो भने त्यतिखेर चाहिँ मैले बाहिर बाटोमा गएर अनि बच्चाहरूलाई तिमी यहाँनिर बस है, म अहिले त्यो लिएर यहाँ यस्तो काममा जान लाग्छु भनेर सुनाउनु पर्थ्यो, नत्र समाजले धेरै शङ्का गर्थ्यो कि होइन। महिलाहरू भनेको एउटा, म त्यतिखेर 27 वर्षको थिएँ तर मेरो उमेर चाहिँ 18 वर्षको जस्तो देखिन्थ्यो क्या होइन। त्यतिखेर मान्छेहरूले देख्थे होला, कसैले चाहिँ अब नराम्रो दृष्टिकोणले हेर्ने, कसैको गिद्धे नजरबाट पनि अहिले चाहिँ ठिक ठाउँमा छु होइन, कसैले चाहिँ गिद्धे नजर पनि लाउँथे क्या होइन। मैले धेरै भोगेँ त्यो भित्र, भोगिसकेपछि मैले चाहिँ बिहे गर्ने निर्णय गरेको।
तपाईँले गजबको निर्णय गर्नुभयो। यो निर्णयप्रति हामी पनि स्वागत गर्छौँ।
हजुर
पर हरेक नारीहरू जो चाहिँ अहिलेसम्म श्रीमानको मृत्यु पश्चात सेतो पोसाकमा, सेतो पहिरनमा चाड आउँछ, पर्व आउँछ, त्योमा आफ्नो जीवन, आफूले पाएको एक बारको जीवन बेरङ्गिन भएर बस्नु जत्तिकै उसलाई अधिकारबाट वञ्चित गराउनु हो।
हजुर हजुर
त्यो कारणले तपाईँहरूले आफ्नो अधिकार प्राप्तिका लागि जुन खालको प्रयास गर्नुभयो यो राम्रो पक्ष पनि छ। त्यही कुराका लागि हामी जोडिँदैछौँ।
हजुर
अब म एउटा कुरा गर्छु, जस्तो तपाईँले अहिले दोस्रो श्रीमानलाई तपाईँको पहिलो श्रीमानले बनाउनु भएको घरमा लिएर बसाल्नु भएछ,
हजुर,
पहिलो श्रीमानलाई कतिको याद गर्नुहुन्छ?
धेरै सम्झिन्छु उहाँलाई, किनकि अब खै बिहे गरेर टाढा गएको भए के हुन्थ्यो, म उहाँ कतै अहिलेको श्रीमान कतै काममा जानुभएको छ भने कतिखेर फर्किनुहुन्छ, सायद उहाँको जस्तै अनुहार भयो के हो भन्ने त्यस्तोसम्म सम्झिन्छु के। अनि त्यसपछि चाहिँ छोराहरूले बाबा भन्दा अनि उसकै बाबा हुनुभयो होला, सायद उस्तै अनुहार भएको होला भन्ने जस्तो लागेर कतिखेर घर आउनु होला। घरबाट बजार निस्किनु भयो भने 2-4 घन्टा ढिलो गर्नुभयो भने मैले 4-5 चोटि फोन गरेको हुन्छु कि कतिखेर घर आउनुहुन्छ भनेर, कसो भन्दा उहाँको जस्तै अनुहार भएको छ कि होइन। धेरै सम्झिन्छु उहाँलाई, धेरै सम्झिन्छु। र पनि अब अहिलेको श्रीमानले त्यस्तो किन सम्झिन्छौ भनेर प्रश्न गर्नुभएको छैन।
उहाँले चाहिँ तपाईँहरू एकअर्का बिच सँगै भएर उहाँले गर्नुभएको, उहाँले छोड्नु भएको चिजहरूलाई कतिको सम्हाल्नुहुन्छ, कतिको माया गर्नुहुन्छ? जस्तो यो अलिकति तपाईँहरूको नमुनाको जोडी, ताकि उहाँले पनि स्वीकारेको हो, तपाईँले पनि स्वीकारेको हो, त्यस कारणले गर्दाखेरि एक अर्कालाई तपाईँहरूले राम्रोसँग बुझ्नु भएको छ।
हजुर हजुर हजुर
उहाँले आफै बनाउनु भएको घर हो त्यो चाहिँ।
हजुर, पहिलेको बुढोले चाहिँ बनाउनु भएको।
उहाँ तपाईँहरू अहिलेका श्रीमान श्रीमती बस्दाखेरि चाहिँ यो विषयमा कुरा हुन्छ कि हुन्न?
हुँदैन हुँदैन। अब उहाँले पनि भन्नुहुन्छ मैले त्यस्तो अरूले बनाएको घरमा छु, अरूको बच्चा बच्चीसँग छु भन्ने मलाई त्यो महसुस नै छैन भन्नुहुन्छ होइन। मलाई पनि त्यो महसुस लाग्दैन, किनकि उहाँले बाबुहरूलाई जति उसको बाबाले माया गर्नुहुन्थ्यो त्योभन्दा पनि एकदमै सानो बाबुलाई त झन् अब उसको बाबा धेरै बोल्नुहुन्न थियो पहिला होइन। अहिले उहाँले चाहिँ उसको बाबालाई, सानो बाबुलाई चाहिँ काखमा उचाल्ने यताउति गर्ने बेला मलाई खुसी लाग्छ, गर्व लाग्छ। त्यतिखेर धेरै माया गर्नुहुन्छ बच्चा बच्चीलाई। उहाँले मात्र नभएर उहाँको फ्यामिलीले पनि तेरो बच्चाहरूको केयर गर है बुहारी भनेर भन्नुहुन्छ कि। आउनुहुन्छ सासू ससुराहरू पनि 1 महिना 1.5 महिना बसेर जानुहुन्छ होइन। त्यसपछि उहाँबाट बच्चाहरू आयो भने पनि बस्छन्, बच्चाहरू उताको उतै बस्छन्, यताको यतै बस्छन्, अनि चाहिँ हेर्ने चाहिँ बराबर हो।
तपाईँको एक समयको सोचाइ अलिक फरक थियो जस्तो लाग्छ। जति बेला श्रीमान गुमाउनु भयो, अब म जीवनभर सेतै पहिरनमा बस्नुपर्छ कि भन्ने सोच आएको थियो मनमा?
हजुर, बस्छु भन्ने, हजुर एकदमै सोच्ने, अब म सेतै पहिरनमा बस्छु र मेरो छोराछोरी मैले पढाउँछु, पढाइसकेपछि केही उच्च स्तरमा पुर्याएँ भने म एक्लै महान नारी बन्छु भनेर म आँटेरै बसेको थिएँ बस्न त।
के सोच्नु भएको थियो ठ्याक्कै?
तर मलाई गाह्रो कतिखेर भयो, सबभन्दा के समाजको नराम्रो दृष्टिकोणले गर्दा के होइन भने नि मैले पहिले पनि भने, कतै चिटिक्कै सत्तेर हिँड्दा अब चिटिक्कै परेर कपडा लाएर हिँड्यो होइन, कहाँ जानु लाग्यो भनेर मान्छेले धेरैले हेर्ने गर्थे क्या होइन। त्यसपछि चाहिँ अब घरमा कोही दाइ भाइ आयो, दिदी बहिनी नभएर दाइ भाइ आयो, काका अङ्कल कोही आयो भने मान्छेहरूले शङ्का गर्थे कि त्यसको घरमा को केटा आयो होइन, सायद बाबुहरूलाई साइडतिर लगेर सोध्थे भने कि होइन, त्यो आएको को मान्छे हो भनेर। त्यस्तो हजुर सहन सकेन, एकदमै गाह्रो भयो मलाई, त्यो सहन सकेन नि त।
त्यो पीडा नसहन सकेर तपाईँले नयाँ बाटो रोज्नुभयो।
मैले जति एकदमै म राम्रो बनेर हिँडिरहेको छु भन्दा पनि मान्छेहरूको शङ्काबाट वञ्चित हुन नसकिने भयो कि। त्यो भएको कारणले गर्दा शङ्का, अनि त्यसपछि उस्तो उस्तै समाजमा चाहिँ उस्तो उस्तै दृष्टिकोण होइन, महिलाहरूमाथि हेपिने कसैको गिद्धे नजरहरू होइन, त्यो चाहिँ सहन सकेन क्या मैले होइन।
गजब गर्नुभयो। अब अलिकति रमाइलो प्रसङ्गतिर आउँछु है। तपाईँका लामा छन् कहानी, सबै कुराहरू समावेश गर्न नसकिएला।
हजुर।